काठमाडौँ महानगरपालिका भित्र रहेको विद्यालय ज्ञानोदय माध्यमिक विद्यालयले यमरी पुर्णिमाको अवसरमा हर्षोल्लासका साथ विभिन्न सांस्कृतिक परम्परागत कार्यक्रम गरी यो पर्व विद्यालयमा नै मनाएको छ। विद्यालयमा नेपाल भाषा पढाउने शिक्षकहरूको आयोजनामा यमरी पुनीको दिन नेपाल भाषा सामग्री प्रदर्शनी र यमरी तुच्चा खुवाउने कार्यक्रम सम्पन्न भएको हो। यमरी कल्चर सोसाइटीको दमदार प्रस्तुतिसहित कार्यक्रम सुरु गरिएको थियो। सोही अवसर पारेर विद्यार्थीहरूले विभिन्न नेवारी गीतहरूमा आफ्नो प्रस्तुति समेत देखाएका थिए। त्यसैगरी नेवारी परम्परा झल्कने गरी एक्जिबिसन पनि विद्यार्थीहरूले नै राखेका थिए। प्रदर्शनीमा विभिन्न किसिमका नेवारी परम्परागत बाजा, भाँडाकुँडा, त्यस्तै प्राचीन तथा कलात्मक घर, चित्र, साइन्स एन्ड टेक्नोलोजीका उपकरणहरू आदिको प्रदर्शनी गरिएको थियो। नेवारी समुदायमा विशेष किसिमको तिल, चाकु र खुवा राखेर चामलको पिठोबाट बनाइने विशेष प्रकारको परिकारलाई यमरी भन्ने गरिन्छ। धान्ने पूर्णिमाको साँझ टोलटोलमा देउसी भैलो खेले झैँ केटाकेटी युवा युवती जम्मा भई यमरी माग्ने प्रचलन समेत रहेको छ। यमरी माग्ने प्रचलन यो दिनको एक महत्त्वपूर्ण सांस्कृतिक पक्ष पनि हो। नेपाल सम्बत अनुसार थेलाथ्वा पुनी अर्थात् मार्ग महिनाको शुक्ल पूर्णिमाको दिन मनाइने यो पर्वलाई नेपाल भाषामा यमरी पुनी भन्ने गरिन्छ। यस दिन नयाँ भित्राइएको धानको चामलबाट बनेको पिठोको विशेष परिकार बनाइन्छ। यसैलाई नै यमरी भन्ने प्रचलन रहेको छ। यो दिन नयाँ अन्न राखिएको भकारी एवं भण्डारबाट यमरी लगायत लक्ष्मी, गणेश, कुबेर, नाङ्लो, सुकन्दा, कुचो समेतको मान्छे, पानस, कछुवा आदिको मूर्तिसहित चेप्टो सानो सानो पात आकारको लोचामरी बनाई पूजा गरी चढाउने गरिन्छ। यमरीलाई भकारी लगायत अन्नको भण्डारमा चढाउँदा धन सम्पत्ति र अन्न लाभ हुने पनि जनविश्वास रहँदै आएको छ। यसरी चढाइएको यमरी 4 दिनपछि प्रसादको रूपमा परिवारमा बाँडेर खाने प्रचलन रहेको छ। यस दिन विवाह भइसकेका चेलीबेटीलाई पनि बोलाएर खुवाउने चलन रहेको छ। यमरी पुनीको दिनदेखि दिन लामो हुने र यमरीको चुच्चो अनुसार दिन लामो हुँदै जान्छ भन्ने नेवारी संस्कृतिमा जनविश्वास रहेको छ। उपत्यकाको नेवार समुदायले 400 वर्ष अगाडि उत्तरायण माघ 1 गतेदेखि यमरी पूर्णिमाको दिनमा सारेको विश्वास गरिन्छ। यसै दिन किराँत समुदायले उधौली पर्व पनि परम्परागत हिसाबले मनाउने चलन रहेको छ। यस दिन खेतीपाती राम्रो भयो, काम सकियो, अब अन्नको सह बनोस्, खाद्यान्नको अभाव नहोस् भनी भूमिस्थान र साकेला स्थानमा पूजा गरी उधौली पर्व मनाउने प्रचलन रहेको छ। यसरी एकै दिन दुई महत्त्वपूर्ण परम्परा झल्कने चाड परेकोले ज्ञानोदय माध्यमिक विद्यालयले सोही परम्परागत कुराहरूलाई जोगाउनका लागि यो कार्यक्रम गरेको विद्यालयका प्रधानाध्यापक नातिकाजी महर्जनले बताउनुभयो। भोलिको देश हाँक्ने जनशक्ति भनेकै आजका यिनै कोपिला हुन्। सानो उमेरबाट नै सबै कुराको ज्ञान बोध गराउनु र त्यसलाई व्यवहारमा उतार्न सिकाउनु एक असल गुरुको कर्तव्य हुन्छ, शिक्षक महर्जन बताउनुहुन्छ। त्यसैले यस अवसरमा महर्जन आफैले आफ्नो घरमा बनाएको चामलको पिठोबाट बनेको विशेष प्रकारको खानेकुरा यमरी कार्यक्रममा उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित सहभागी मान्यजन तथा विद्यालयका शिक्षकहरूलाई खाजाको रूपमा खुवाउनु भएको थियो। उसो त ज्ञानोदय माध्यमिक विद्यालय आफैमा एक उत्कृष्ट विद्यालय हो। यी सबै क्रियाकलाप नजिकबाट नियालिरहेका सहभागी मध्येका एकजनाले विद्यालय उत्कृष्ट बन्नुमा यस्तै धेरै कुराहरूको हात रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेपाल बहुजाति, बहुधार्मिक र बहुभाषिक देश भएको बताउँदै विभिन्न जातीय समुदायले मनाउने चाडपर्वले आपसी सद्भाव र सहिष्णुताको भावना विकास गर्ने बताउनुभयो। ज्यापु संस्कृति नेपालको मौलिक संस्कृति भएको समेत उहाँले बताउनुभयो। नेपालको मौलिक संस्कृतिलाई पर्यटक आकर्षण गर्ने पर्वको रूपमा विकास गर्नुपर्ने कुरामा प्रमुख शाक्यले जोड दिँदै नेपाल भाषालाई अबका दिनमा अझ बढी प्रोत्साहन दिई कलेज लेभलमा पढ्न चाहनेले पढ्न पाउनुपर्ने पनि बताउनुभयो। विद्यालयले यस्तो संस्कृति झल्कने कार्यक्रम गरेकोमा विद्यालय परिवारलाई समेत प्रमुख शाक्यले धन्यवाद प्रकट गर्नुभयो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका विभिन्न व्यक्तित्वहरूसँगै वडा अध्यक्ष नुक्चेकाजी महर्जन, शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदी तथा विद्यालय व्यवस्थापन समितिका सदस्य रामेश्वर।
गौतम लगायत अन्य विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यो भिडियोमा हामी यमरी पुर्णिमाको अवसरमा ज्ञानोदय माध्यमिक विद्यालयले गरेका विभिन्न क्रियाकलापहरूको झलक तपाईहरूलाई प्रस्तुत गरिराखेका छौँ। यो भिडियोलाई जतिसक्दो धेरै हेरेर सेयर गर्न र हाम्रो कला संस्कृतिको संरक्षणका निमित्त सबैले साथ र सहयोग गर्नुहुन पनि तपाईँ सबैलाई हार्दिक अनुरोध गर्दै भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।
हामीले एक आपसमा सबै भाषा जान्नु, त्यहाँमाथि पनि काठमाडौँको नेवार जातिहरूमा चाहिँ यो एकदम महत्त्वपूर्ण, कतिले त बिर्सिन पनि थालिसकेको अवस्था भइसकेको बुझिन्थ्यो भने यो सराहनीय भएको बुझिन्छ। र यमरी पुर्णिमाको अवसरमा यहाँ तपाईँहरूले हामी सबैलाई बोलाई यहाँ चाहिँ यति दुई चार शब्द राखी यमरी पूर्णिमा मनाउँदै हामीले खाजा खाँदै यो रमाइलो कार्यक्रम गर्न र सुन्न पाउँदा खुसी लागेको छ भन्दै यहाँहरू सबैले यति काम कार्यमा बोलाई हामीलाई पनि यो मजा लिन दिनुभएकोमा तपाईँहरूलाई स्वागत गर्दै धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद। नमस्कार, जजलोपाल। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय काठमाडौँ महानगरपालिका प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, प्रज्यू, पत्रकार बन्धुहरू, विभिन्न विद्यालयबाट समुदायबाट पाल्नुभएका अभिभावक, शिक्षक, शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, हामी अघि भर्खरै पूर्ववक्ताले भने जस्तै यो रौनक सायद विद्यालयमा देखिएको यो ऐतिहासिक होला जस्तो मलाई लाग्छ, किनकि यसभन्दा अगाडि यस्ता किसिमका फुलहरू जुन यहाँ विद्यालयमा मगाउने एउटा अवसर पाएका छन्, अहिले यिनीहरू कुना काप्चामा कतै छिडीतिर, कतै कुना कन्दरातिर, गल्लीतिर सायद यस्ता फुलहरू फुल्थ्यो होला। अहिले हाम्रा विद्यालयहरूमा यस्ता फुलहरू मगाउने अवसर पाएका छन् र यो वर्ष हामीहरूले नेपाल भाषालाई चाहिँ स्थानीय विषयको रूपमा काठमाडौँ महानगरपालिकामा क्लास 1 देखि 8 सम्म लागू गरिसके पछाडि विद्यालयहरूको रौनक एउटा नयाँपन देखिएको छ। यसको एउटा उदाहरण हामीले अहिले देखिरहेका छौँ र यो अवसर जुन फुल्ने अवसर पाएको छ नेपाल भाषाले र यसमा सहभागी हुने, यसमा एउटा इँटा थप्ने काम हाम्रो शिक्षा विभागले जुन जिम्मेवारी पाएको थियो आदरणीय मेयर साहबबाट, काठमाडौँ महानगरपालिकाबाट, त्यो हामीहरू पुरा गर्ने चरणमा छौँ, यसलाई कार्यान्वयन गर्ने दौरानमा छौँ। यो अवसर हामीलाई मिलेकोमा हामी धेरै भाग्यमानी हामीलाई सम्झेका छौँ र विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र अरू विद्यालय परिवारहरू, यो मात्रै नभइकन सबैजसो विद्यालयहरूमा यो रौनक आएको छ। विगत 3-4 दिनदेखिबाट त अहिले धेरै ठाउँमा कार्यक्रम भएर हामी त भाग लिएर त्यहाँ पुग्न पनि नपाउने स्थिति छ। कस्तो एकदमै हर्षोल्लासले धेरै ठाउँमा बोलाइराख्नु भएको छ विद्यालयहरूमा, कस्तो खुसियाली छ, एकदमै राम्रो भएको छ। यहाँको समुदायले अपनत्व लिएको छ, विद्यालयले अपनत्व लिएको छ। सुरुमा कतिपय ठाउँहरूमा केही अप्ठ्यारो भएको महसुस भइरहेको थियो। फेरि हाम्रो अनुगमन टिम चाहिँ विद्यालयमा पुगिसके पछाडि एकदमै सकारात्मक किसिमको यसको हामीलाई चाहिँ फिडब्याकहरू प्राप्त भएको छ र कतै हामीबाट अरू थप सुधार गर्नुपर्ने कुराहरू छ भने शिक्षा विभागले हामी अगाडि लाग्नेछौँ। यस किसिमको जुन अवस्था यहाँ सिर्जना भएको छ यसको लागि काठमाडौँ महानगरपालिका आदरणीय प्रमुखज्यू लगायत काठमाडौँ महानगरपालिकाको यो निर्वाचित टिमलाई फेरि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम आयोजना गरेर यसलाई सार्थकता दिने जुन काम ज्ञानोदय माविले गर्यो यसको लागि आयोजक ज्ञानोदय माविलाई, यहाँको प्रज्यूलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, शिक्षा विभागबाट पाल्नुभएका कर्मचारी साथीहरू र यस विद्यालयका प्रज्यू लगायत सम्पूर्ण शिक्षकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त आज यो यमरी पुनीको अवसरमा सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र काठमाडौँ महानगरपालिकाले स्थानीय भाषाको रूपमा रहेको नेपाल भाषालाई यसको विकासको निम्ति विगत वर्षदेखि, विगत 2 वर्ष अगाडिदेखि चाहिँ काठमाडौँ महानगर क्षेत्रमा कार्यान्वयनमा चाहिँ ल्याएको र त्यसको परिणति आज हामीले चाहिँ यो कार्यक्रममा चाहिँ यहाँका चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ गाएका गीतहरूबाट पनि यो चाहिँ यहाँ हामीले देख्न पायौँ। र कुनै पनि देशको विकास भनेको खालि चाहिँ भौतिक पूर्वाधारहरूको विकासले मात्र हुँदैन, त्यहाँको धर्म संस्कृतिको पनि विकास हो भने मात्रै चाहिँ त्यो ठाउँको चाहिँ विकास हुन सक्छ भन्ने कुरा यहाँको चाहिँ नेपाल भाषा मार्फत यहाँका चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ देखाउनु भएको चाहिँ यहाँको यो कविता र गीतबाट चाहिँ स्पष्ट भएको छ। र यसैलाई मध्यनजर गरेर नै हाम्रा अहिलेको वर्तमान जनप्रतिनिधिज्यूहरू, विशेष गरी प्रमुख विद्यासुन्दर शाक्यज्यूको विशेष पहलमा काठमाडौँ महानगर क्षेत्रभित्र नेपाल भाषालाई स्थानीय भाषाको रूपमा चाहिँ कार्यान्वयन गर्ने चाहिँ काम भयो र त्यसले गर्दा यहाँको काठमाडौँ महानगर क्षेत्रभित्र र काठमाडौँ उपत्यकाभित्र रहेको धर्म संस्कृतिको विकासको निम्ति यसले चाहिँ ठुलो टेवा पुर्याएको चाहिँ महसुस भएको छ। र हाम्रो पाठ्यक्रममा पनि यस्ता खालका यहाँका चाहिँ धर्म र संस्कृति जस्तै यमरी पुनी भन्ने पनि यहाँको हाम्रो नेवार जातिहरूको चाहिँ मुख्य अब पर्व भएको र त्यसलाई चाहिँ पाठ्यक्रमको रूपमा पनि चाहिँ पाठ्यक्रममा नै चाहिँ व्यवस्था भएको कारणले गर्दाखेरि त्यसलाई प्र्याक्टिकल्ली रूपमा यहाँ विद्यार्थी भाइ बहिनीहरूले देखाउन सक्नुभयो र यसले गर्दा यहाँको संस्कृतिको विकास हुने कुरामा दुई मत हुने छैन। र यति भन्दै आजको पुनः यस यमरी पुनीको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आः थ्व हे कार्यक्रम न्ह्याकेगु झ्वलय् चाहिँ जि 18 वडाया अध्यक्ष थौंयागु पाहां 18 वडाया अध्यक्ष श्री भिक्षकाजी महर्जनज्यूयात थःगु न्वचु तयादीत नं इनाप यानाच्वना।
सुभाय् दु ज्याझ्वः न्ह्याकामि मय्जुयात। ज्वजलपा। आजको यो यमरी पुन्हिको उपलक्ष्यमा आयोजित विशेष कार्यक्रममा यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, त्यसै गरी मञ्चमा आसीन अन्य कर्मचारी मित्रहरू र वडा सदस्य साथीहरू लगायत उपस्थित शिक्षाविद र शिक्षक शिक्षिकाहरू लगायत विद्यार्थी भाइ बहिनीहरूमा आजको यमरी पुन्हिको उपलक्ष्यमा ज्वजलपा व्यक्त गर्न चाहन्छु र यमरी पुन्हिको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यमरी पुन्हि धान्य पूर्णिमा अथवा धानको पूर्णिमा जुन विषयलाई लिएर नेपाल भाषा, हाम्रो स्थानीय भाषा काठमाडौँ अथवा उपत्यकाको प्रमुख चाडपर्वमध्ये एक यमरी पुन्हि, जुन दिन हामीले चामलको पिठोको एउटा छुट्टै आकारको, हट आकारको, मुटु आकारको हामीले चाहिँ रोटी बनाए, त्यसभित्र चाकु जुन हामी ब्लड अथवा रगत जस्तै चाहिँ त्यो भित्र राखेर त्यो ब्लड जस्तै सम्झेर हामी त्यो यमरीलाई खान्छौँ। यसले हाम्रो जिउमा हिजो अस्तिसम्म अथवा आज बिहान पनि सम्म चिसो भएको हाम्रो जिउलाई त्यो चामलको पिठो र चाकुले हाम्रो जिउलाई तताइदिन्छ। त्यसकारण अब भोलिदेखि त्यो यमरीको चुच्चो जस्तो छ त्यो चुच्चो धमाधम दिन लामो हुँदै जान्छ र रात छोटो हुँदै जान्छ। आजको दिन सबैभन्दा छोटो दिन हुन्छ र सबैभन्दा रात लामो हुने रात हो। त्यसकारण आज काम गर्नेले चाहिँ छिट्टै काम सघाउनुपर्छ अनि आज सुत्नेले चाहिँ छिट्टै चाहिँ उठ्नुपर्छ। लामो रात भयो भन्दैमा त्यो रात सबै चाहिँ सुत्नु हुँदैन, किनभने त्यो रात सबै सुत्यो भने चाहिँ कुम्भकर्ण हुन्छ भन्ने चाहिँ उखान छ। त्यसकारण चाहिँ आजको लामो रातमा चाहिँ धेरै सुत्नु हुँदैन। त्यो सुत्नको लागि, नसुताउनको लागि चाहिँ अनि यो हाम्रो यमरी पुनि हामीले यमरी बनाएर अब हाम्रो परम्परा अनुसार यो एउटा चाहिँ अब अहिलेको हिसाबले हामी देउसी भैलो खेल्ने जस्तै खेल्न गइराखेका छौँ। तर पहिला हामी त्यसरी भन्दा पनि हामी यमरी लिएर जान्छौँ अनि घर घरमा जान्छौँ। हामी घरमा बाहिर होइन, गीत गाउने चलन छैन। हाम्रो गुठी अनुसार चाहिँ त्यो गुठियाहरूको घर घरमा गएर धानसँग वा चामलसँग हामी यमरी चाहिँ साथेर चाहिँ एउटा परम्परा निभाउँथ्यौँ। त्यस्तो परम्परा थियो भने अहिले चाहिँ हामीले अब देउसी भैलोको एउटा सिको भनौँ या हामी पनि अब यसलाई चाहिँ एउटा परिष्कृत गरेर सबैलाई मनपर्ने तरिकाले, सबैले यसलाई चाहिँ आफ्नो भन्न सक्ने तरिकाले हामी यसलाई चाहिँ अब फैलाउँदै जाँदाखेरि यो पर्वको एउटा छुट्टै रौनक, पुस्तान्तरण हुने, हस्तान्तरण हुने चाहिँ यो पर्व बनिराखेको अवस्था छ। कतै कतै यो यमरी बनाउने कम्पिटिसन गर्ने चलनहरू पनि छ। अब यमरी प्रतियोगिता भन्दा पनि यो यमरी चाहिँ अब यो हाम्रो प्रदर्शनी कार्यक्रम पनि गर्ने चलनहरू छ। त्यसकारण यस्ता विभिन्न चाडपर्वहरूलाई चाहिँ इङ्गित गरेर चाडपर्वहरूलाई चाहिँ मनाउने क्रममा त्यो चाडपर्वहरूलाई कसरी प्रचार गर्न सकिन्छ, त्यो चाडपर्वलाई कसरी सबैले आफ्नो भन्न सकिन्छ भन्ने हिसाबले यो चाडपर्व राखिराखेको अवस्थालाई काठमाडौँ महानगरपालिकामा यो चाडपर्वलाई यही दिए म्हसीके अथवा काठमाडौँलाई चिनो भन्ने चाहिँ जुन यो हाम्रो पुस्तक पाठ्य पुस्तक लागू गरेर यो हाम्रो काठमाडौँको स्थानीय चाडपर्वलाई एउटा सबै जात जातिहरूसँग एउटा मैत्री भावको रूपमा चाहिँ हामीले यो खेल्ने अथवा चाहिँ यो पर्व मनाउने तरिकाले हामी यो पाठ्य पुस्तकमा समाहित गर्यौँ। र यसरी हामी समाहित गरेर जाँदाखेरि यहाँ बस्नुभएका गैर नेवारहरू समेत यसप्रति आकर्षित हुने गरेको हामीले पाएका छौँ। यो पाठ्य पुस्तकप्रति हामीले नेपाल भाषीहरूलाई भन्दा पनि गैर नेपाल भाषीहरू अझ बढी चाख लिएर चाहिँ पढ्ने गरेको चाहिँ हामीले पाएका छौँ। हुन त यसो भन्दाखेरि हामी नेपाल भाषीलाई अपमान भएको ठहरला, त्यसो होइन। हामी जुनसुकै पनि अर्को भाषा भनेपछि हामीलाई चाहिँ प्यारो लाग्छ। जस्तो हामी विदेशमा जानको लागि पनि कहीँ चाइनिज भाषा, कहिले चाहिँ जापानिज भाषा, कहिले कोरियन भाषा पढ्छौँ भने हामी स्थानीयमा जिउनको लागि, स्थानीयमा चाहिँ आफ्नो प्रभुत्व जमाउनको लागि स्थानीय भाषा सिक्नुपर्छ भन्ने मान्यता स्वरूप नेपाल सरकारले पनि भाषा आयोग मार्फत अथवा मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने संविधानमा आयोग चाहिँ व्यवस्था गरे अनुरूप नेपाल यो काठमाडौँ महानगरपालिकाले यो पुस्तक चाहिँ पाठ्यक्रम व्यवस्थापन गरी यो शिक्षण गर्न चाहिँ प्रक्रिया थालेको हामीले पाएका छौँ। हुन त यो नेपाल भाषा सम्बन्धी हामी मलाई चाहिँ आन्दोलनको रूपमा लिनु पर्दाखेरि हामीले पद्मरत्न तुलाधरको नाम बिर्सन सक्दैनौँ। उहाँको नेतृत्वमा हामीले चाहिँ यो चाहिँ नेपाल भाषाको आन्दोलन, मातृभाषाबाट शिक्षा दिनुपर्छ भन्ने आन्दोलन उहाँहरूको नेतृत्वमा हामी पनि तपाईँहरू जस्तै बालबालिका हुँदाखेरि जिन्दाबाद र मुर्दाबाद पाउनुपर्छ भनेर चाहिँ हामी पछि पछि लागेर चाहिँ गएका थियौँ आज त्यो हामीलाई चाहिँ पाउनुपर्छ भन्ने माग राख्दाखेरिको अवस्था अहिले हामी यो ठाउँमा पुग्दाखेरि हामीले कार्यान्वयन गर्ने ठाउँमा हामी पुगेका छौँ र हामीले कार्यान्वयन गर्न लागेका छौँ। भनेपछि झन्डै झन्डै 40 वर्षपछि यो चाहिँ हामीले आन्दोलन सफलतापूर्वक चाहिँ हामी चाहिँ सफल गर्न सक्यौँ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसकारण पनि हामीले यो जुन पाठ्यपुस्तक चाहिँ लागू गरे, कसैलाई यो भाषा लाद्न खोजेको चाहिँ नठान्नु होला। यो लाद्न खोजेको पनि होइन, यो हाम्रो सबै भाषाभाषीहरूलाई स्थानीय भाषाहरूलाई थप यो भाषा चाहिँ पढ्न सकोस् र स्थानीयमा बस्दाखेरि स्थानीयहरूसँग चाहिँ यो कुराकानी गर्न सकोस् र त्यहाँ भएका मतलब चाहिँ परम्पराहरू, चाडपर्वहरू, अब यहाँ काठमाडौँमा हुने विभिन्न चाडपर्वहरू कोही कोही चाहिँ गैर नेवारहरू आउँदाखेरि यो के गरेको होला, यो के हो, यो नेवारहरूले के गर्न खोजेको मात्रै भनिराख्नु भन्दा पनि यो विषयमा बुझ्नु खोज्नु भयो भने चाहिँ यो एउटा चाहिँ ठुलो हाम्रो चाहिँ एउटा मैत्रीताको मित्रताको एउटा चाहिँ चाडपर्व हुन जानेछ भन्ने चाहिँ मलाई लागेको छ। ल यो जस्तै अरू विभिन्न क्रियाकलापहरू हाम्रो भाषा लवाई खवाईहरू चाहिँ हाम्रो अहिले भनौँ अहिले हाम्रो भाइ बहिनीहरूले लगाइराखेको जुन ड्रेस हो त्यो ड्रेस अब हिजो चाहिँ ज्यापु ड्रेस मात्रै भन्ने गर्थ्यो भने आज हामी नेवारी ड्रेस भन्थ्यौँ भने आज राष्ट्रिय ड्रेसको रूपमा हामीले परिचित गरिराख्न पाएका छौँ। यो हाम्रो गर्वको कुरा हो। कुनै पनि भाषा, कुनै पनि चाहिँ लवाई अथवा कुनै पनि पहिचान कुनै एक जातीय र एक चाहिँ व्यक्तिको हुने छैन र कुनै पनि भाषाहरू पनि एक व्यक्तिको हुँदैन अथवा एक जातिको हुँदैन। त्यो सबै भाषा राष्ट्रिय हुन्छ, राष्ट्रको भाषा हो, राष्ट्रको लवाई अथवा राष्ट्रको चाहिँ लुगाहरू चाहिँ यो पहिरन हुन जान्छ। त्यसकारण पनि हामी कुनै पनि भाषालाई, कुनै पनि चाहिँ मतलब जात जातिलाई अथवा कुनै पनि लवाईलाई फल्नाको मात्र हो, झिस्कनाको होइन, यो हाम्रो हो, यो ठुलो हो, यो सानो हो भनेर चाहिँ हामी नगरिकन समानताको रूपमा हामी सबैले सबैलाई कसरी सुहाउँछ भने हामी त्यसमा चाहिँ लाग्यौँ भने हामी ती सबै जात जातिहरूलाई मिलाएर लान सक्यौँ भने हाम्रो नेपाल समृद्ध बन्छ, सुखी नेपाल बन्छ भन्ने कुरा राख्दै पुनः एकपटक यहाँहरूलाई यमरी पुनीको शुभकामना दिने आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। ज्वजलपा।
विद्यालयका शिक्षक शिक्षिकाहरू, अभिभावकहरू, यहाँ उपस्थित भाइ बहिनीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यमरी पुन्नीको उपलक्ष्यमा शुभकामना पनि दिन चाहन्छु। यमरीको बारेमा धेरै कुरा राखिसक्यो। नेपाल एउटा विविधताले भरिएको देश हो। अनेकतामा एकता कायम गर्नु हाम्रो विशेषता हो। एकतामा अनेकता होइन, अनेकतामा एकता छ। सायद यहाँ हेऱ्यो भने शिक्षकहरूमा पनि विविधता छ, विभिन्न भूगोलबाट आएका छन्, विभिन्न धार्मिक पृष्ठभूमिमा आएका छन्, विभिन्न सामाजिक पृष्ठभूमिमा आएका छन्, विभिन्न धार्मिक पृष्ठभूमिमा आएका छन्। लैङ्गिक विभेद, लैङ्गिक रूपमा हामी फरक छौँ, तर हामी सबै एकाकार भएर अगाडि बढिरहेका छौँ। सायद विद्यार्थी भाइ बहिनीहरू हेऱ्यो भने यहाँ पनि विविधता छ। महानगरपालिकाको मात्र होइन, देशका विभिन्न भागबाट आएर काठमाडौँ बसोबास गरेर यो विद्यालयमा अध्ययनरत छन्। तपाईँहरूको त्यहाँ आफ्नो किसिमको भाषा होला, त्यहाँको सामाजिक पृष्ठभूमि, त्यहाँको भूगोल अलग्गै होला, त्यहाँको ऐतिहासिक तथ्यहरू अलग्गै होला। यो सबैलाई समेटेर अगाडि बढिरहेका छौँ। जहाँसम्म काठमाडौँ महानगरपालिका देशको राजधानी पनि हो र अन्य नगरपालिकाभन्दा यो नगरपालिकामा देशका सबै क्षेत्रबाट आएर बसोबास गर्ने व्यक्तिहरू काठमाडौँमै छन्। या अध्ययनको सिलसिलामा होस्, या पेसा व्यवसायको रूपमा होस्, या अन्य कुनै पनि प्रशासनिक कामको लागि या अवसरको खोजीमा आउने भने काठमाडौँ नै हो। त्यसकारण काठमाडौँ हामी सबै नेपालीहरूको साझा कर्मथलो पनि हो, धर्मथलो पनि हो। त्यसकारण यो थलोलाई सबैलाई समेट्ने गरी अगाडि बढ्नुपर्छ। त्यही अनुसार काठमाडौँ महानगरपालिका अगाडि बढिरहेका छ। यो यमरी पुनीको बारेमा नुच्छेकाजीले धेरै ऐतिहासिक तथ्यहरू भनिसक्नुभयो, त्यतातिर म जान चाहन्न। तर काठमाडौँ महानगरपालिकाले नेपाल भाषाबाट दिए म्हसीके अर्थात् काठमाडौँ चिनौँ। सायद भाइ बहिनीहरू भोलि आफ्नो प्रारम्भिक शिक्षा सकेपछि विदेशमा गएर पढ्न गयो भने धेरै जसो देशमा त्यहाँको स्थानीय भाषा पढाउँछ। सुरु सुरुमा रसियामा पढ्दा रसियन भाषा एक वर्ष पढ्नुपर्छ, चाइनामा गयो भने चाइनिज भाषा एक वर्ष पढ्नुपर्छ, जापानमा गयो भने जापानिज भाषा एक पढ्नुपर्छ, त्यसै गरी कतिपय देशहरूमा गयो भने स्पेनिस भाषा पढ्नु पर्छ।
यसरी विभिन्न भाषा देशहरूले उनीहरूले आफ्नो भाषा बोलिरहेका हुन्छ, त्यो भाषा जानिराख्नुपर्छ। यहाँ काठमाडौँमा आउँदाखेरि मैले धेरै विदेशी पाहुनाहरू भेट्छु, उनीहरूले नजानेर होइन, जानेर पनि हाम्रो भाषा बोल्दैन, नजानेर होइन, इङ्ग्लिस भाषा पनि उनीहरूले नजानेर होइन, जानेर पनि बोल्दैन, आफ्नो राष्ट्रिय भाषा बोल्छ। चाहे कुनै पनि सरकार प्रमुख होस्, चाहे राष्ट्रिय प्रमुख होस् या कूटनैतिक नियोगका होस्, उनीहरूले यहाँ आउँदा यहाँको भाषा पढेर आएका हुन्छन्, बुझेर आएका हुन्छन्। तर औपचारिक रूपमा कुराकानी गर्नु पर्यो भने उनीहरूले इङ्ग्लिसमा पनि कुरा गर्दैन, आफ्नै मातृभाषामा कुरा गर्छ, आफ्नो मातृभाषालाई प्राथमिकता दिन्छ र आफू त्यो देशको भनेर गौरव पनि गर्छ। र हामी सबै नेपाली हौँ। नेपालभित्र सयौँ थरीका जातहरू छन्, सयौँ भाषाहरू छन्। यस सबै भाषा संरक्षण हुनुपर्छ, सबै जातिको संरक्षण हुनुपर्छ भनेर नेपालको संविधानले नै प्रत्यारोपण गरेको छ। यी बीचमा विभेद गर्न पाइँदैन, जातीय रूपमा विभेद गर्न पाइँदैन, धार्मिक रूपमा विभेद गर्न पाइँदैन, लैङ्गिक रूपमा विभेद गर्न पाइँदैन, भूगोलको कारणले विभेद गर्न पाइँदैन र वर्णको आधारमा पनि विभेद गर्न पाइँदैन। जन्मले कोही कालो होला, कोही गोरो होला, कोही चाहिँ अर्को रङको होला, तर कुनै पनि कारणले हामी बिचमा विभेद गर्न पाइँदैन। त्यसकारण नेपाल एउटा विविधताले भरिएको देश हो। भूगोलमा हेर्ने भयो भने हिमाल पनि हाम्रो देशमा छ, पहाड पनि छ, समथर मरुभूमि, समथर तराई पनि छ। यो एउटा पनि विशेषता हो। त्यसकारण यहाँ कोही चाहिँ हिमाल हेर्नको लागि नेपाल आउँछन्, कोही हाइकिङ गर्नको लागि पहाडी एरियातिर जान्छन्, कोही चाहिँ उर्वर भूमि तराईतिर पनि नेपालको छ। यो विशेषता छ। साथ कुनै कुनै देशमा जाँदा तपाईँ हिमाल भेटिनु हुँदैन, त्यहाँ पहाड देख्दैन। त्यो पहाड हेर्नको लागि, हिमाल हेर्नको लागि नेपालमा आउँछ र यहाँको जात्रा चाडपर्व हेर्नलाई नेपालमा आउँछ, जुन आफ्नै किसिमको उनीहरूको पनि छ। तर हुँदा हुँदै पनि नेपाल एउटा विविधताले भरिएको देश हो। यहाँ अहिले कुनै पनि हामीले सांस्कृतिक कार्यक्रम गऱ्यौँ भने नामै विविध सांस्कृतिक कार्यक्रम भन्छ। त्यो विविध सांस्कृतिक कार्यक्रम भनेर राख्नुको अर्थ नेपालभित्र रहेका सबै संस्कृतिलाई बचाउनु पर्छ, त्यसलाई राज्यले उसलाई संरक्षण गर्नुपर्छ भनेर राखेका हुन्छ। त्यसकारण विविध सांस्कृतिक पूर्वको राखेको हुन्छ, पश्चिमको काठमाडौँको राखेका हुन्छन्, सबै त्यो कार्यक्रमलाई समेटेको हुन्छ। यसरी काठमाडौँ सबैको हो, सबैले स्वामित्व गर्ने लिने गरी अगाडि बढ्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकामा हामी आइसकेपछि धेरै लामो छलफल गऱ्यौँ। यो एकै दिनको होइन, वर्षौँ छलफल गऱ्यौँ। वर्षौँ छलफल गर्ने क्रममा विभिन्न विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग, विभिन्न विद्यालयका प्रहरहरूसँग हामी छलफल गऱ्यौँ, या भाषा विज्ञहरू या संस्कृति विज्ञहरूसँग छलफल गऱ्यौँ। त्यसपछि काठमाडौँ महानगरपालिकाले सबैको लिएर दुई थरीको कुरा आएको छ। एक थरी कोही चाहिँ यसलाई ऐच्छिक मात्र बनाउने कि या कोही अनिवार्य बनाउने पनि छलफल भयो। यहाँका स्थानीय जो मातृभाषा नेपाल भाषा हो, उनीहरूले अहिले पनि व्यवहारमा बोलिरहेका छन्, घरमा बोलिरहेका छन्, तर साथीभाइसँग बोल्न अप्ठ्यारो भयो, हामीलाई लेख्न अप्ठ्यारो भयो, हामीलाई सिकाइदिनु पर्यो भने उहाँको आग्रह छ। अर्को चाहिँ तपाईँले हेर्नुभयो भने काठमाडौँमा बसेका सम्पूर्ण व्यवसायीहरूले नेपाल भाषा जानेका छन्। तपाईँ असनतिर जानुहोस्, इन्द्रचोकतिर जानुहोस्, मुसलमानहरूले यहाँका नेवारले भन्दा राम्रो नेवार बोल्छ। त्यो मखनतिरका सारी पसलहरू मारवाडी हेर्नुहोस्, उनीहरू सबै नेपाल भाषा जानेका छन्। र धेरैले औपचारिक शिक्षा चाहियो। हामी काठमाडौँ बस्छौँ, हामी काठमाडौँलाई माया गर्छौँ, काठमाडौँमा बोलिने भाषा हामीले पढ्न पाउनु पर्यो, सिक्न पाउनु पर्यो भनेर धेरैले व्यक्तिले भनिसकेपछि दुवै थरीको माग आयो। एउटा स्थानीय तर्फबाट माग आयो, जो चाहिँ यहाँ आएर कर्मठलोको रूपमा यहाँ बसोबास गरेका छन्, उहाँहरूले पनि यहाँको स्थानीय भाषाबाट हामीले पढ्न पाउनुपर्छ, स्थानीय भाषाबाट हामीले सिक्न पाउनुपर्छ, या स्थानीय कुरा हामीले जान्न पाउनुपर्छ, चाहे इतिहास होस् चाहे भूगोल होस्। र तपाईँले अहिले काठमाडौँको मात्र सिङ्गो देशको कुरा सोध्ने हो भने, यदि हिन्दू धर्म अध्ययन गर्ने हो भने तपाईँले संस्कृत पढ्नुपर्छ, संस्कृत जानेको हुनुपर्छ। र अहिले तपाईँले जति पनि बिहारतिर जानुहोस्, ऐतिहासिक शिलापत्रमा हेर्नुहोस्, राणाकालसम्म हेर्नुभयो भने त्यहाँ नेपाल सम्बत र नेपाल भाषा प्रयोग गरेको पाइन्छ। नेपाल सम्बत, नेपाल विक्रम सम्बत पछि मात्र हो। अहिले राणाकालसम्म पनि सुरुका कालमा जति पनि तपाईँले शिलापत्र अध्ययन गर्नुहुन्छ, इतिहास पढ्नको लागि लाउँछ, तपाईँले नेपाल भाषा जानेन, यहाँको लिपि जानेन, या इस्वी विक्रम नेपाल सम्बतलाई तपाईँले प्रयोग गर्न जानेन भने त्यो इतिहास पढ्न सक्नुहुन्न। तर अहिले मात्र आएर विक्रम सम्वत आयो, अहिले सजिलोको लागि कतिपय ठाउँमा शिलापत्र राख्दा अब यो सबैभन्दा सजिलो भनेर इस्वी सम्वत पनि राख्न थालिसक्यो। यसरी हामीले यहाँका नेपाल सम्वत, यहाँको हामी सबैले बोल्ने विक्रम सम्वत र अन्तर्राष्ट्रिय सम्वत रूपमा इस्वी सम्वत पनि मनाइरहेका छौँ। तर जति पनि चाडपर्व छ त्यो नेपाल सम्वतको तिथि अनुसार छ। आज पनि हामी यमरी पुन्नी भनेर मान्छौँ, पूर्णिमा नै मान्छौँ, गते मान्दैनौँ। कति गते हो गते अनुसार हामी मान्दैनौँ। सायद तपाईँले पनि जन्मदिन मनाउँदाखेरि कति गते भनेर हेर नि, कुन तिथि पर्छ भनेर हेर्छ। यहाँ मनाइने सबै चाडपर्वहरू तिथि अनुसार छ, नेपाल सम्वत अनुसार छ। जसलाई हामीले राष्ट्रिय सम्वत भनेर अहिले मनाइरहेका छौँ। त्यो अनुसार आज पनि कहिले के पूर्णिमा, यमरी पुन्नी, धान्य पूर्णिमा पनि भन्छ, सबै नेपालीहरूले मान्ने गर्छ। त्यसकारण अहिले दसैँ मनाउँ या तिहार मनाउँ, हामीले कुन तिथिमा कति गते भनेर हेर्दैनौँ। आज एउटा गते परेको छ, अर्को वर्षभन्दा अर्को वर्ष अर्को गते पर्न सक्छ। त्यसरी हामीले यहाँका स्थानीय भाषाबाट सम्पूर्ण इतिहास पढ्ने गरिकन, यहाँको रीतिरिवाज जान्ने गरिकन, यहाँको वेशभूषाको बारेमा जान्ने गरिकन, हामीले प्रयोग गर्ने वस्तुको बारेमा जान्ने गरिकन नेपाल भाषालाई माध्यम भाषाको रूपमा हामीले प्रयोग गरेका छौँ। र सुरुका दिनमा अलिअलि अप्ठ्यारो पनि भयो, धेरै राम्रो प्रचार पनि भयो, नराम्रो प्रचार पनि भयो। कतिपय ठाउँमा यो मेयर भएसम्म मात्र, मेयर भएपछि यो खत्तम हुन्छ भनेर पनि प्रचार पनि गरियो। त म तपाईँहरूलाई ढुक्क साथ भन्न चाहन्छु, ग्यारेन्टीका साथ भन्न चाहन्छु, अहिले हामीले 8 कक्षासम्म सुरु गरिसक्यौँ। बिस्तारै यो 9, 10 र +2 पनि पढाउने हामी व्यवस्था गर्छौँ। अब यो खारेज हुँदैन, यसलाई अझ अगाडि बढाउँछौँ। यसलाई अझ अहिले चाहिँ माध्यम भाषा मात्र, नेपाल भाषा यहाँ पढाउने गरेका छैनौँ, यहाँको व्याकरणहरू पढाउने गरेका छैनौँ। सरल भाषामा सबैले बुझ्ने किसिमले मात्र हामी तयार गरेका छौँ। तर हामीले अझ जान्ने बुझ्ने भयो भने व्यापकतामा जानुपर्छ, गहिराइमा जानुपर्छ। गहिराइमा जाने पनि माग पनि आइरहेका छन्, त्यो हामी छलफल चलाइरहेका छौँ। सुरुका दिनमा हामीले कोर्स बुक तयार गर्दाखेरि पनि वर्षौँ लाग्यो। कोर्स बुक के के तयार गर्ने हो, कमेन्ट गर्न सजिलो छ, अरूले बनाइल्याएपछि यो भयो यो भएन भनेर करेक्सन गर्न सजिलो छ, सुरुमा बनाउनलाई धेरै गाह्रो छ। त्यस कारण त्यो कोर्स बुक तयार गर्न लाग्ने, जसलाई काठमाडौँ महानगरपालिकाले केही दिन सकेका छैनौँ, तर उहाँले मेरो पनि दायित्व छ है, काठमाडौँ महानगरपालिकाले एउटा राम्रो प्रोडक्ट बजारमा ल्याउन खोज्दैछ, हामी सबैले मागिरहेको कुरालाई ल्याउन खोजिरहेको छ। हामीले आफ्नो ठाउँबाट आर्थिक कुरा मात्र सब थोक भएन, भावना पनि ठुलो कुरा हो। राज्यभित्र रहेका सबैलाई सबै भाषा संस्कृतिलाई संरक्षण गर्नु हाम्रो दायित्वभित्र नै पर्छ भनेर उहाँहरूले आफ्नो ठाउँबाट सहयोग गरेर हामीले पाठ्यक्रम तयार गर्यौँ। पाठ्यक्रम तयार गरिसकेपछि सरकारी अर्थात् काठमाडौँ महानगरपालिकाले मात्र 172 जना टिचरहरू नियुक्ति गर्यो। त्यहाँ पनि काठमाडौँ महानगरपालिकामा हेऱ्यो भने जनप्रतिनिधिमा पनि नेवार पनि छन्, गैर नेवार पनि छन्। अरू कर्मचारी साथीहरू हेऱ्यो भने यसो हेऱ्यो भने नेपाल भाषा नबुझ्ने छन्, तर सबैभन्दा गौरव गरेको उहाँहरूले पनि हो। हाम्रो कार्यकालमा एउटा ऐतिहासिक काम गर्न पायौँ। हाम्रो कार्यकाललाई स्वर्ण अक्षरमा लेख्छ भनेर अघि रामप्रसादजी जानुभयो, मोदीजी त अहिले यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि गौरव गरेका छन्। यो गर्नै पर्ने काम मेरो कार्यकालमा सुरु भयो। यो सुरु हुनेका जसको पालामा सुरु भयो त्यो इतिहासमा लेखिन्छ, पछि त थपिँदै जाने, पछि निर्माण गर्दै जाने। त्यसकारण मलाई गौरव पनि लागेको छ, मेरो साथीहरू जो मेरो विभागमा रहेर काम गरिरहेका छन् उहाँहरूले सक्रिय सहयोग नगरेको भए यो अहिले पनि असम्भव थियो। त्यसकारण विद्यालय व्यवस्थापन समितिमा रहेका पदाधिकारीहरू, विद्यालयका प्रहर लगायत टिचरहरू र यहाँ नेपाल भाषा पढाउनको लागि तपाईँले नियुक्ति पाएका तपाईँले कोही पनि निराश हुनु पर्दैन। हाम्रो के हो के हो, कति दिनसम्म हो भनेर तपाईँ निराश हुनु पर्दैन। यो जबसम्म काठमाडौँ महानगरपालिका रहन्छ यो निरन्तर रूपमा अगाडि जान्छ। यसलाई अझ परिपक्व र यसलाई व्यवस्थित गरेर अगाडि बढाउँछ। अहिले भएका गर्दै जाँदाखेरि सुरुका दिनमा गर्दाखेरि केही कमी कमी छन्, सुधार्नु पर्ने पछि देखियो भने सुधार गरेर यसलाई अझ उच्च स्तरसम्म पनि लग्छ। र नेपाल भाषा विभिन्न स्कुलमा पढाइसकेपछि अब कलेजमा पनि विद्यार्थी पढेको हामीले पायौँ। पाटन संयुक्त क्याम्पसमा नेपाल भाषा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ। यता आरआर क्याम्पसमा विद्यार्थी सङ्ख्या बढ्दै गएपछि उनीहरूले माग गरेर हामीले पढ्न पाऊँ भनेर क्याम्पसमा निवेदन हालेछन्। त्यो टियुमा फेरि उनीहरूले सहमति लिएर नेपाल भाषा पढाउने सुरु गरिसकेको छ। त्यहाँ पनि हामीले 5 वर्ष एउटा सम्झौता गरेका छौँ आरआर क्याम्पससँग।
5 वर्षमा हरेक वर्ष 15 लाखको रूपमा हामीले सहयोग गर्नेछौँ। बाँकी चाहिँ त्यहाँका विद्यार्थी पनि केही कन्ट्रिब्युसन गर्नुपर्ने, कलेजले पनि केही कन्ट्रिब्युसन गर्ने गरिकन त्यहाँ नेपाल भाषा एमए पढ्ने सुरु भइसकेको छ। यसले गर्दाखेरि पनि मनोबल उच्च भइरहेको छ। अब हामीलाई विश्वास लागेको छ नेपालभित्र रहेका विभिन्न भाषामध्ये अब नेपाल भाषा हिजो उत्कृष्ट भाषामध्ये पर्थ्यो र विभिन्न इतिहास भएको र विभिन्न किताबहरू लेखेको, अहिले नेपाल भाषामा लेखेका धेरै किताबहरू छन्, त्यसलाई अनुवाद गरेर नेपालीमा अङ्ग्रेजीमा प्रकाशन भइरहेका छन् र कतिपय अङ्ग्रेजीमा लेखेका किताबहरू नेपाल भाषा र नेपालीमा अनुवाद भइरहेका छन्, नेपालीमा लेखेका नेपाल भाषा अङ्ग्रेजी र प्रकाशन भइरहेका छन्। त्यो सबैले जान्नुपर्ने कुरा हो, सिक्नुपर्ने कुरा हो। भाषाको कारणले तल नपरोस् भनेर काठमाडौँ महानगरपालिका अगाडि बढाएका छौँ। यसले कारणले गर्दा आज तपाईँहरूको बिचमा हिजो यमरी भनेर बजारमा त किनेर खान पाइन्थ्यो, तर आफै सम्मिलित भएर यमरी बनाउने, यमरी पुनीलाई संयुक्त रूपमा विद्यार्थी टिचरहरूसँगै बसेर मनाउने र त्यसको विशेषता जान्ने र त्यो आफैले अरूले तयार गरेको भने आफैले तयार गरेर घरमा पनि खान सक्ने व्यवस्था गरेको छ। त्यसको लागि विशेष गरिकन यो विद्यालयमा रहनुभएका नेपाल भाषाको माध्यमबाट एमए म्हसीके पढाउने टिचरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विद्यालयका प्रहरीहरू र विद्यालय व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा पनि विविधताले भरेको देशमा हामी सबै एकाकार भएर सिङ्गो देशलाई समृद्ध बनाउनको लागि आफ्नो ठाउँबाट भूमिका खेल्न सकोस्, त्यो पनि यमरी पुनीको उपलक्ष्यमा सबैमा शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।